अब यो गृहमन्त्रीलाई हामीले नै चुनेर पठाएको हेर्नुहोस्। अब गृहमन्त्री नै हामीलाई चाहिँ अब प्रशासन लाउनुहुन्छ भने के हाम्रो खुसीले लगाइदिउँ माला होइन, त्यो उनीहरूको दुःख मन त होइन नि होइन। भोलि उहाँ के अरे एउटा राम्रो खम्बा मान्छे भएर पो हामीले पृथ्वी जयन्ती 3 करोड नेपाली उल्टेर आयो।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला हामीले 279औं पृथ्वी जयन्ती मनाइरहेका छौँ। साँच्चीकै भन्नुपर्दा यति बेला देश पृथ्वीमय भएको छ। पृथ्वी जयन्ती मनाइरहँदा हामीले पृथ्वीनारायण शाहलाई कसरी स्मरण गर्न सक्छौँ? हाम्रो बिचमा प्रोफेसर भट्टराई हुनुहुन्छ, सरलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको अवस्थामा साँच्चीकै भन्नुपर्दा पृथ्वी जयन्ती हामीले मनाइरहँदा के सम्झिएर मनाउँदैछौँ हामीले पृथ्वीनारायण शाहलाई?
हामी अहिले जुन धरतीमा टेकिया छौँ नि, यो धरती कसले बनायो भनेर अहिलेका यङ पुस्तालाई सुनाउनु पर्यो क्या। पहिला त यो धरती जसले बनायो त्यो देश, त्यो व्यक्तिलाई हाम्रो राष्ट्रले सम्झेन भन्ने कसले सम्झिने त?
तर पृथ्वीनारायण शाहलाई हामीले स्मरण गर्न भुल्यौँ नि त बेला बेलामा।
एक्ज्याक्टली हो त्यो। हाम्रो अहिले बिचमा बहुदलीय व्यवस्था आइसकेपछि हाम्रा शासक वर्गहरूको सबैभन्दा ठुलो कमजोरी नै यही हो क्या।
अझ विशेष रूपमा भन्नुपर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसकेपछि हामीले पृथ्वीनारायण शाहमा सम्मान गर्न भुलेका हौँ।
पृथ्वीनारायण शाह गोर्खामा जन्मेका, गोर्खाकै प्रधानमन्त्री मेरै वंश बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री भएको बेलामा उसले चाहिँ पृथ्वीनारायण शाहको एक जुन पुस 27 गतेको चाहिँ हाम्रो राष्ट्रिय एकता दिवस मनाउने चलन थियो, त्यो चाहिँ बन्द गरिदिए।
होइन, डाक्टर भट्टराईले स्पष्ट रूपमा भन्नुभएको छ पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेका थिएनन्, उनले गोर्खा राज्य मात्र विस्तार गरेका थिए भनेर।
यसलाई बिल्कुल गलत कुरा हो।
किन भने त डाक्टर भट्टराईले?
भुरे टाकुरे राज्य विस्तार गर्ने कहिल्यै पनि पृथ्वीनारायण शाहको मनसाय थिएन। समग्र नेपाल बनाऊ भन्ने मात्रै उहाँको इच्छा थियो क्या। मैले केही समय पहिला भनिरहेको थिएँ न्यायका नौसिंह हुन्छन् भने जस्तै व्याख्या गर्नेले जसरी व्याख्या गरे पनि हुन्छ, तर शाश्वत कुरा जतिसुकै व्याख्या गरे पनि पश्चिमबाट कहिले घाम उदाएको छ? घाम उदाउनु त जहिले पनि पूर्वबाटै हो क्या। त्यसकारण पूर्वबाट घाम उदाएको कुरालाई बाबुराम भट्टराई जस्तो तुच्छ व्यक्तिले चाहिँ पश्चिमबाट घाम उदाएको छ भनेर कसैले पत्याउँछ? अहिलेको यङ जनमानसमा यो कुरा पुर्याउनुहोस् न। इतिहासै पढाउँदैन अहिले। तपाईँ युनिभर्सिटीमा हेर्न जानुभयो भने इतिहास पढ्ने एउटा पनि मान्छे छैन। जसले आफ्नो देशको बारेमा जान्दैन त्यो मान्छे त के भयो? फुटबल भयो नि त, जसले जता हाने पनि दगुर्ने भयो क्या।
होइन, यति बेला हामीले पृथ्वी जयन्ती मनाइरहँदा राज संस्थाको आवश्यकता पनि महसुस देखियो नि त। यति बेला जनताहरूले राजा आऊ देश बचाऊ पनि नारा लगाए, यो सान्दर्भिक थियो।
होइन, नारा त गणतन्त्रमा जे लाउन दिए पनि हुन्छ क्या बाबा। मान्छेको स्वतःस्फूर्त त्यही नारा लाउनलाई त गणतन्त्र ल्याएको होला नि त। नारा लाउँदैमा त केही हुँदैन नि त।
त्यसो यो व्यवस्था धरापमा परेको अहिले यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको देखियो।
मलाई त त्यस्तो लाग्दैन, किनभने राज संस्था हुँदा पनि त अहिलेका बहुदलवादी गणतन्त्रवादीले नारा लगाएको थिएन र? थियो नि त, त्यतिखेर त दिएकै थियो त। खुल्लम खुल्ला मान्छेले चाहिँ राजा विदेशको विरुद्धमा बोलेकै हुन्। अहिले राजा ल्याऊ भनेर गणतन्त्रको बारेमा विरुद्धमा बोल्नलाई गणतन्त्र ल्याएको नि त्यतिकै लागि जस्तो लाग्छ कि मलाई। त्यो स्वतन्त्रता उपभोग गर्न दिनु नि, के बिग्रिरहेको छ?
होइन, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने क्रममा त्यो फुलमाला आउँदै थियो, त्यति बेला धरपकड भएन अथवा झडप भएन, यसलाई कसरी हेर्ने? गृहले साँच्चीकै यति बेला नजरअन्दाज गरेर भन्यो कि के हो?
यो गृहको भन्दा पनि तत्कालीन त्यो तपाईँले भनेको ठाउँमा जो सुरक्षाको कमान्डर लिएर बसेको व्यक्ति छ नि, चाहे त्यो इन्सपेक्टर हुनसक्छ, डिएसपी हुनसक्छ, एसएसपी हुनसक्छ अथवा अन्य कुनै पनि व्यक्ति हुनसक्छ, उसको चाहिँ दूरदृष्टि नपुगेको भन्छु क्या। कमन सेन्स नभएको व्यक्तिलाई सुरक्षा निकायको जिम्मा दिएपछि लाठीचार्ज गर्न आवश्यकता पर्यो अथवा किन आवश्यकता पर्यो?
किन लाठीचार्ज भयो, किन टाउको फोडियो?
हो, सबभन्दा गलत सुरक्षाकर्मीको जनमानसले क्वेसन बिल्कुल एकदम बिल्कुल यो त सुरक्षा निकायले लिनु पर्यो नि त।
यसको जिम्मा कसले लिन्छ अब? साँच्चीकै टाउको पनि फुटेको छ यति बेला।
खुरखुर आउन दिएर माला चढाउन दिएर गएको भए त मान्छेको भावनाको पनि कदर हुन्थ्यो, सुरक्षा निकायले पनि आफ्नो काम जिम्मेवारीपूर्वक।
तर माला चढाउन किन दिएन, किन त्योमा रोक लगाइयो,
सबैभन्दा ठुलो चाहिँ तपाईँले के हुनसक्छ भने, मलाई त कस्तो लाग्छ भने सबै मान्छे चाहिँ आफ्नो जगमा उभिया छैनन् कि भन्ने एउटा न्युट्रल जनमानसले विश्लेषण गर्ने दिन आयो क्या।
कारण के हुन सक्छ?
आफू पावरमा हुँदा जहिले पनि तर्साएर त्यो पावर गेन गरेको जस्तो देखियो क्या। त्यसकारण त्यो पावर खोसिन्छ कि भन्ने किसिमको डरको मनसाय पनि हुनसक्छ क्या।
त्यसो भए अहिलेको नेतृत्व झस्किएको भनेर तपाईँले इन्डाइरेक्टली रूपमा भन्दै हुनुहुन्छ।
जनमानसले भोलि कसरी लिन्छ थाहा छैन, तर म एकदम निष्पक्ष विश्लेषकको नाताले चाहिँ त्यो भन्दा तपाईँको भनाइ अन्यथा
होइन, यो अवस्थामा मुलुकले निकास नपाइरहेको बेला, नेकपाभित्र विवाद चरमचुलीमा पुगिरहेको बेला साँच्चीकै नेकपाको द्वन्द्वले भोलि मुलुक नै दुर्घटनामा जाने त होइन भनेर सशङ्कित भइरहेको बेला यति बेला प्रमुख प्रतिपक्षी दलका नेता साँच्चीकै भन्नुपर्दा सभापति शेरबहादुर देउवाले त भनिसक्नुभयो नि त, राज संस्थाको आन्दोलन उठिरहेको बेला म पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदैन भनेर भन्नुभयो। यसले यस्तो किन बोले?
होइन, अब यो त उहाँले किन बोल्नुभयो, उहाँलाई पनि प्रश्न गर्नुभयो भने तपाईँले सठिक जवाफ पाउनु होला होइन।
राज संस्था र पृथ्वीनारायण शाहलाई एक ठाउँमा राखेर हेर्न मिल्यो कि मुलुक एकीकरणका निर्माता भनेर पृथ्वीनारायण शाहलाई हेर्न मिल्यो?
एक्ज्याक्टली मुलुक एकीकरणको निर्माता भनेर सबै मानिसले मानिरहेको छ त। त्यतिखेरको अवस्थामा पृथ्वीनारायण शाह राजा त
पृथ्वीनारायण शाह पृथ्वी जयन्ती मनाउँदैमा राजावादी भइन्छ भन्ने त्यो सङ्कुचित मनोभावना क्रिएट भएको यति बेला।
एक्ज्याक्टली सबैभन्दा होइन। मैले अहिले बोलेँ भने मलाई धेरै यो टेलिभिजन च्यानल हेर्ने साथीहरूले जनताले भन्ला कि म राजावादी हो भनेर। म त्यसरी यसलाई लिन्न। तपाईँले मलाई जे ट्याग लगाइदिए पनि हुन्छ, बिला लगाइदिए पनि हुन्छ, तर समग्र देश बनाउने यो धरतीमा हामी जहाँ टेकिरहेका छौँ त्यो धरती बनाउने मान्छेलाई सम्झँदाखेरि के को तपाईँलाई चित्त दुखाइ? कसैलाई कारणै छैन क्या।
होइन, यो अवस्थामा विभिन्न दलका नेताहरू पनि त आए नि, कम्युनिस्ट नेताहरू पनि आए नि यति बेला।
संसारको विभिन्न देश हेर्नुभयो भने होइन, संसारका विभिन्न इतिहास कालखण्ड हेर्नुभयो भने चाहे त्यो एकदमै अटोक्रेटिक किन नहोस्, उसले देश बनाएको छ भने त्यो देश बनाउने व्यक्ति भनेर उसलाई सम्झिन्छ क्या। त्यस कारण हाम्रो देशमा पृथ्वीनारायण शाहले सम्झिँदा के बिग्रियो
होइन, यति बेला देश सङ्कटग्रस्त भएको छ, यति बेला मुलुकले निकास नपाइरहेको बेला अबको बाटो के हुन्छ? अब निकास कसरी पाउँछ मुलुकले?
होइन? अहिले जुन अब न्यायालयको कठघरामा देशको सङ्कट तपाईँले भने जस्तै उभिएको छ। न्यायालयले अब वैशाख 17 र 27 गतेको आम निर्वाचन हुने भनेर फैसला गरिदियो। अहिलेको तत्काल वर्तमान प्रधानमन्त्रीले संसद विघटन गरेको कुरालाई मान्यता दियो भने वैशाख 17 र 27 गते निर्वाचनमा को प्रक्रिया अगाडि बढ्छ। अब त्यतिखेर निर्वाचन भएन भने तत्कालीन अवस्थामा हामी कसरी व्याख्या गर्छौँ, राजनीतिक दलले कसरी व्याख्या गर्छ, अहिलेको वर्तमान सरकारले कसरी व्याख्या गर्छ, त्यतिखेरको स्थितिमा भन्न सकिन्छ। तर अहिले न्यायालयमा विचाराधीन भएको मुद्दालाई तपाईँ हामी जनताले चाहिँ त्यसको फैसला नहुन्जेलसम्म आफ्ना अभिव्यक्ति जाहेर गर्ने कुरामा गरिरहेकै छन्, तर निष्पक्ष भएर भन्दाखेरि अदालतको निर्णय कुर्नुपर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै पृथ्वी जयन्ती मनाइरहँदाखेरि 300 वर्ष फर्केर हेर्दा त्यो फ्ल्यासब्याकमा जाँदाखेरि पृथ्वीनारायण शाहले जसरी दिव्य उपदेश दिएका थिए नेपालीहरूलाई, केही दिव्य उपदेश अहिले पनि समय सान्दर्भिक भएको हो। जस्तै घुस लिने र दिने दुवै देशका शत्रु भया यिनलाई लखेट्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति। त्यसै गरी साँच्चीकै भन्नुपर्दा नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेका थिए। यसलाई कसरी हेर्न मिल्छ?
बिल्कुल सही कुरा हो यो। अहिले पनि वर्तमान स्थितिमा नेपालीहरूले निष्पक्ष भएर देशलाई सङ्कट पर्दाखेरि माटो चाहिँ देशको माटो हात हत्केलामा राखेर विश्लेषण गर भनेर प्रजातन्त्रका प्रेमी, प्रजातन्त्रका तत्कालीन अवस्थाका नायक विश्वेश्वर प्रसाद कोइरालाले, इभन पृथ्वीनारायण शाहले, महेन्द्रले पनि भनेको कुरा हो नि त। यो महेन्द्रको नाउँ लिनै हुँदैन भन्ने त छैन नि। भोलि कुनै यस्तो जमाना आउला प्रचण्डको नामै लिनु हुँदैन भन्ने जनमानस यसरी नै उर्लेर आयो भने त्यतिखेर के भन्ने त? अहिले गणतन्त्र ल्याएको जग चाहिँ बलियो रहेनछ भन्ने त त्यतिखेरका जनताले बुझ्छ नि त। आज हेर्नुभयो भने तपाईँले यहाँ सबै यङ जेनेरेसनका मान्छे आइरहेछन् क्या। जबकि राजतन्त्र फालिसकेपछि, बहुदल आइसकेपछि जन्मेका व्यक्तिहरू चाहिँ आज तपाईँहरू जस्ता सबै यङ पत्रकार साथीहरू त्यो समाचार सङ्कलन गर्न आउनुभएको रहेछ, यहाँ सहभागीहरू आउनुभएको रहेछ। के तिनीहरूलाई चाहिँ जबरजस्ती राजावादी भनेर आएको हो र? सबै पञ्चायत व्यवस्था, बहुदलीय व्यवस्था, संसदीय व्यवस्था र गणतान्त्रिक व्यवस्था भोगेर कम्पेयर गरेर आउने मान्छे पनि त होला नि निष्पक्ष रूपमा यहाँ।
होइन, जातीयताको कुरा उठाएर साँच्चीकै एउटा मिसइन्टरप्रेट पनि गरिएको छ नि त।
त्यसलाई कसरी हेर्ने
पृथ्वीनारायण शाहले इसाईहरू फिरङ्गी हुन् भन्ने खालका तिनी कुराहरूले पनि अहिले साँच्चीकै त्यो मिसइन्टरप्रेट भएर उनले अपव्याख्या गर्न खोजेका हुन् कि अथवा के भएको हो त्यो?
होइन? यो चाहिँ कस्तो लाग्छ भने तपाईँहरू मिडियाको साथीहरूले यसको चाहिँ अनुसन्धान गरेर खोज गरेर नयाँ कुरा निकाल्नु पर्यो। त्यस कारण कुनै बेला कस्तो हुँदो रहेछ भने भिडले जे बोल्यो सही कुरा त्यही हुने क्या, एक्लो बृहस्पति झुटो हुन्छ भने जस्तै सारा मिडियाले त्यही कुरा बोल्यो भने नयाँ आउने कुरा मान्छेलाई त त्यही थाहा हुन्छ नि त। त्यस कारण त्यसको सत्य तथ्यमा एकदम गहिराइमा पुगेर समाचार सङ्कलन गर्ने काम चाहिँ तपाईँहरू जस्तै पत्रकार साथीहरूको हो क्या। त्यो यदि होइन रहेछ भने तपाईँहरूले त्यो कुरा गलत रहेछ भनेर ल्याइदिनुहोस् न, सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ इन्फर्मेसन।
अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा हामीले साँच्चीकै नेतृत्वले कसरी सम्मान गरिदिए हुन्थ्यो जस्तो लाग्छ पृथ्वी जयन्ती मनाइरहँदा?
पृथ्वी जयन्ती मनाइरहँदाखेरि सबैभन्दा राम्रो कुरा त सबैलाई गर्न दिउँ न त, के बिग्रिएको छ? आफ्नो आफ्नो भावनाको कदर गर्नलाई त न गणतन्त्र ल्याएको हो। भावनाको कदर गर्न दिने नदिने मान्छे हो भनेदेखि त्यो स्थिति सिर्जना नगरौँ। सबैले आफ्नो काम गर्छन्, जान्छन्, फर्केर आउँछन्, यहाँ कोही भिडभाडमा बस्दा पनि बस्दैन। मलाई त त्यस्तो लाग्छ।
समय र विचारको लागि हार्दिक आभार प्रोफेसर भट्टराई।
धन्यवाद शेषमणिजी।
यो मिडियाले जुन मलाई एउटा प्रश्न राख्नुभयो, यो मिडियालाई नै धेरै प्रगति होस्। अब यो जन्मोत्सव किन मनाउनु भन्नु होला भने यो पृथ्वीनारायण शाहले यो नेपाल त एकत्व बनाएको हो नि, होइन र? त्यो एकत्व बनाएर ल्याइसकेपछि हामीहरूलाई सारालाई एक बनाउनु भयो। एक बनाएको ठाउँमा अब अहिले चाहिँ भ्रष्टाचार निर्मूल अब खतमै भयो, भ्रष्टाचारै भयो। त्यसो भने के भन्दा अब यो शालिगले त अन्याय केही गरेको छैन नि हो। यो उसले त जग बसाले हो नि नेपालमा। हामी यदि 14 म अहिले 71 वर्ष भएँ, मैले 12-13 वर्षदेखि नै यो शालिगलाई मानेर आएकै छु र जन्मिआएको छु भने अब यहाँ अहिले भर्खर अहिले म 71 वर्ष मान्छेलाई प्रहरी प्रशासनले लडाइदिएर म अहिले पनि त्यहाँ चर्केर बोल्नुपर्ने स्थिति आयो। 3 करोड नेपाली उल्टेर आएको ठाउँमा यो प्रशासन लाउने यसरी चाहिँ डन्डा लगाउने त यो होइन नि। हामीले त होइन, यही भन्न चाहन्छु हजुर, होइन।
हस् हस्, धेरै धेरै धन्यवाद।